नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम सर, हुन्छ।
आज हामीलाई यो बजारको बारेमा जानकारी गराउनुहोस् न, के के चाहिँ
हजुर हुन्छ। कोलाहरू छ र हाम्रो उयसमा चाहिँ यो चाहिँ अब हाम्रै छिमेकी होइन दाइ धराने कालो बङ्गुर होइन, लोकल बङ्गुरहरू यहाँ देख्न सक्नुहुन्छ।
लोकल
हजुर हजुर, यसमा भनेको 8 पिस।
मात्रै कति पिस रहेछ? 8 पिस। 8 पिसको 100 रुपियाँ भनेपछि त निकै फाइदा।
हजुर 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 हजुर। यो चाहिँ कति पर्छ भने तपाईँको 15 रुपियाँ, 15 रुपियाँमा खानु पाइयो।
ले 15 रुपियाँ
हजुर एउटाको।
एउटाको 15।
हजुर यहाँ चाहिँ छोरा मान्छेले नै त्यस्तो छ। र यो भाइकोमा चाहिँ यो हाम्रै गाउँघरको कालो रोटी अर्ग्यानिक।
भाइको कालो रोटी यो निकै भाइरल भयो
हजुर एकदमै।
मान्छे चाहिँ सेतो तर कालो रोटी बनाउनु भएछ, किन कालो रोटी बनाउनु भयो, कसरी कालो भयो?
अन्डा पानीपुरी होइन, त्यस्तोहरू चाहिँ एकदमै उहाँले धेरै राम्रो बनाउनु।
हो बनाउनु।
हजुर उहाँहरूले नै बनाउँदै हुन्छ।
तिन खालको यो कसरी छ प्याजीको?
यो प्याजी कसरी त्यस्तोहरू छ है।
यो एभोकाडो कसरी छ केजीको?
यो चाहिँ दाइको मिसेस हुनुहुन्छ र उहाँले चाहिँ यो एउटा प्रचारको लागि पनि होइन माया धराने बेसर।
डल्ले खोर्सानी चाहिँ ए हो, विशेष त प्रचारको लागि
हजुर हजुर। अनि अब
ल्याउनु भएको रहेछ।
एकदम समाजसेवी दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि कपडा
यहाँ नानीहरूको लागि छोरी।
यतापट्टि चाहिँ इस्कुसको मुन्टाहरू पनि छ होइन, अनि कोलाहरू भयो, निगुरोहरू होइन, प्लस अब यसमा।
नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। आज चाहिँ म धरान 11 हो 17, धरान 17 को बुधबारे बजारमा आएको छु भने यो बजार व्यवस्थापनको अध्यक्ष मनिष लिम्बूसँग चाहिँ नि कुराकानी गर्न गइरहेको छु र उहाँले यहाँको सबै बजारको बारेमा चाहिँ जानकारी गराउँदैछ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदम सर, हुन्छ।
आज हामीलाई यो बजारको बारेमा जानकारी गराउनुहोस् न, के के चाहिँ कुन कुन चिजहरू राख्नुभएको छ होइन?
हजुर हुन्छ। हुन्छ हुन्छ, यहाँबाट चाहिँ हामी लगौँ न त ल। यसमा चाहिँ छ हाम्रो अर्ग्यानिक होइन, यो खोर्सानीदेखि लिएर हाम्रो गुन्द्रुकहरू भयो र यसमा कोलाहरू छ र हाम्रो उयसमा चाहिँ यो फर्सीको मुन्टाहरू पनि देख्न सक्नुहुन्छ। र अर्को यता हाम्रो बुधबारे हटियामा चाहिँ सेकुवा पनि यो चाहिँ अब हाम्रै छिमेकी होइन दाइहरूले नै बनाउनु हुने, उहाँको एकदमै धेरै दिनमा लगभग 10देखि 15-20 केजीसम्मको सेकुवा नै उहाँको नै जान्छ, बिक्री हुन्छ। र उहाँ यहाँ उसमा कुखुराको पनि फिला र अन्डाहरू प्लस त्यस्तोहरू छ। हजुर। र अर्को चाहिँ हाम्रो यहाँ मासु पसल, यो मासु पसलको लाइन हो।
मासु
यसमा चाहिँ यो धराने कालो बङ्गुर होइन, लोकल बङ्गुरहरू यहाँ देख्न सक्नुहुन्छ।
लोकल
यहाँ तिनवटा छ है, यहाँपट्टितिर पनि छ।
यो मूल्य चाहिँ कसरी छ?
यो 500।
500 रुपियाँ केजीको।
हजुर। अब यहाँदेखि कस्तो छ भने अब हामी पहिले चाहिँ अब सुँगुरको मासु किन्नलाई हामी कि ममारे पुग्नु पर्थ्यो कि कोपिटार चोक पुग्नु पर्थ्यो। अहिले चाहिँ ठ्याक्क हाम्रो बुधबारेमै होइन काटिन्छ।
उपलब्ध छ,
हजुर। अनि त्यहाँदेखि चाहिँ बुधबारेमै अब पाउने माथि पनि 500 नै, तर भाडातिर जाँदाखेरि 100 रुपियाँ 600 रुपियाँ हुन्छ, तर यहाँदेखि नजिकै हुनाले चाहिँ 500मै पाइयो।
500मै पाइयो है।
हजुर त्यो छ। हजुर एकदम। अनि यहाँ चाहिँ फेरि पहाडबाट झरेको एकदम अर्ग्यानिक काँक्रा। हजुर यो धनकुटा जिल्लाबाट चाहिँ झरेको काँक्राहरू, अकबरे खोर्सानी, लाम्चे खोर्सानी, फुलकोपी लगायत सबै पाउँछ। र यहाँ हाम्रो दिदीले चटपटे अनि यो पानीपुरीहरू देख्न सक्नुहुन्छ। र यसमा चाहिँ आलु चप पनि र यसमा कालो रोटी पनि छ। ए
कालो रोटी यो अस्ति निकै भाइरल भएको थियो, यही हो
कोदोको। हजुर हजुर हजुर, यही एकदम अर्ग्यानिक चिजहरू।
कालो रोटी।
हजुर। र अन्डा पनि छ है, लोकल पनि छ, लोकल अन्डा पनि छ।
अन्डा बोइलेड लोकलको यो।
यो चाहिँ लोकलको है, त्यस्तो छ। र यता हाम्रो ससुराली खालक हाम्रो बाजे हुनुहुन्छ, यहाँ पनि सुँगुर काट्नु भएको छ र यता उहाँहरूले सेकुवा पनि बनाउँदै हुनुहुन्छ है।
हजुर बाजे। यहाँ पनि सुँगुरको मासु, सेकुवा
हजुर हजुर एकदम।
चाहिँ कसरी छ?
यो सिलको 100 रुपियाँ, यो सिल चाहिँ एकदम सस्तो छ।
ओहो,
यो चाहिँ सिलको 100 रुपियाँ।
100 रुपियाँ मात्रै।
हजुर हजुर।
कति पिस रहेछ?
यसमा भनेको 8 पिस।
8 पिस। 8 पिसको 100 रुपियाँ भनेपछि त निकै फाइदा होइन,
हजुर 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 हजुर। यहाँ चाहिँ अब अरू ठाउँ गयो भने त यो त 200 रुपियाँ प्लेट परिहाल्यो।
परिहाल्यो। तर यहाँ चाहिँ कति अरे मूल्य?
हजुर
100 रुपियाँमा एक सिल पाइयो, 8 पिस रहेछ।
100 रुपियाँ हजुर पाइयो। हजुर एकदम हजुर। र यहाँ एकजना हाम्रो बोजू हुनुहुन्छ, उहाँले चाहिँ एकदम यो प्याजी आलु चप होइन, प्लस हाम्रो यहाँ सिद्रा पनि छ है लोकल।
आलु चप पनि रहेछ। अहो, सित्रा पनि छ। यो कसरी हो?
हजुर
यो भागको चाहिँ कसरी हो?
50को भाग होला। हजुर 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 हजुर।
50 रुपियाँ।
त्यस्तो छ। र यहाँ हाम्रो दिदी बहिनीहरूले चाहिँ यहाँ पनि कालो रोटी यहाँ चाहिँ एकदम ऊ सकिसकेको छ, एकछिनमै सकिन्छ क्या यो।
कालो रोटी। ए, यो त अस्ति भाइरल पनि भएको थियो होइन, सूर्य दाजुले भाइरल बनाएको थियो कालो रोटी।
हजुर हजुर हजुर। यहाँ हजुर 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 हजुर। आलु चप पनि यहाँ बहिनीले आफ्नै हातले बनाउँदै हुनुहुन्छ है।
यता चाहिँ बहिनी होला।
साह्रै मिठो मिठो रोटी।
हजुर हजुर। उहाँ दिदी
ए ए
ए ल हेर्नुहोस् है,
ए
त्यस्तो छ। अनि यता हाम्रो बहिनीले चाहिँ आलु चप प्लस यो एकदम राम्रो बनाउनुहुन्छ।
मिठो पाउँछ है। कसरी? 50, 100, 200 कसरी छ?
50देखि स्टार्ट छ होला है। 50देखि स्टार्ट छ। जस्तो हाँस्नुहुन्छ त्यस्तै मिठो बनाउनुहुन्छ है। हजुर एकदम। र यहाँ हाम्रो दिदी हुनुहुन्छ एकदम। यहाँ चाहिँ
फ्रुटीहरू पाउँदो रहेछ।
फ्रुटीदेखि लिएर यो आन्द्रा पनि पाउँछ है।
ए
यो चाहिँ पहिले पहाडतिर अब चाम्रे होइन केही बोक्ने चलन थियो नि त, त्यही सिस्टममा चाहिँ आन्द्रा पनि छ र फिला विन्स।
आन्द्रा पनि पाउँदो रहेछ।
हजुर यो सुँगुरको।
यो के को आन्द्रा रहेछ? भैँसीको, सुँगुरको?
हजुर
ओहो, यहाँ विङ्स पनि रहेछ, पखेटा कुखुराको होइन,
हजुर त्यस्तो छ। अनि प्लस हाम्रो यहाँ चाउमिन पनि छ है।
चाउमिन पनि बन्छ।
हजुर एकदम।
सबै उपलब्ध रहेछ यहाँ।
हजुर हजुर एकदम। र यसमा चाहिँ कुखुराको खुट्टा सिर्फ यो चाहिँ कति पर्छ भने तपाईँको 15 रुपियाँ, 15 रुपियाँमा खानु पाइयो।
खुट्टा पनि रहेछ, लेग 15 रुपियाँ
हजुर एउटाको।
एउटाको 15 रुपियाँ।
हजुर हजुर एकदम मिठो पनि हुन्छ होइन। अब घरमा पकाएको खाएको भन्दा छुट्टै मिठो क्या अब, किनभने मान्छे थुप्रो हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो खालको छ।
त्यही खालको टेस्ट हुन्छ।
र यहाँ आलु चप प्याजी पनि बनाउँदै हुनुहुन्छ। र अर्को हाम्रो यहाँ भाइ हुनुहुन्छ एकदमै मिलनसार, एकदम समाजसेवी भाइ होइन।
रोटी
हाम्रो भाइले चाहिँ आफै नै पोल्दै हुनुहुन्छ है सेलरोटीहरू यसमा।
सेतो रोटी हो, सेलरोटी।
हजुर देख्न सक्नुहुन्छ।
ओहो, छोरी मान्छेले पोल्थ्यो, यहाँ त
हजुर यहाँ चाहिँ छोरा मान्छेले नै त्यस्तो छ। र यो भाइकोमा चाहिँ यो हाम्रै गाउँघरको
भाइको बना, यो चाहिँ भाइले बनाएको होइन। भाइले बनाएको चाहिँ कुन चाहिँ यो हो?
उयो गाउँघरमा त्यो दसैँमा होइन, अब बिहे गरेपछि दसैँमा जाँदाखेरि ससुराली लाने रोटी है यो चाहिँ।
ल, भाइले पनि निकै राम्रो बनाउँदो रहेछ।
हजुर अनि यहाँ आलु चपहरू छ।
ओहो, यो चाहिँ
र यहाँ पनि बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले एकदम सूर्य बाजेले बनाउनु भएको भिडियो बनाउनु भएको रोटीको एकदम भाइरल चाहिँ यो दोकान चाहिँ हो।
कालो रोटी आयो फेरि। यो सूर्य दाइले होइन कालो रोटी, यो निकै भाइरल भएको
हजुर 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 एकदम कालो रोटी अर्ग्यानिक। हजुर एकदमै।
ए, मान्छे चाहिँ सेतो तर कालो रोटी बनाउनु भएछ, किन
थियो।
किन कालो रोटी बनाउनु भयो? कसरी कालो भयो?
ल,
त्यस्तो छ। र यतापट्टि चटपटे राख्नु भएको छ होइन, पानीपुरी त्यस्तो छ। यहाँ बहिनीहरूले चाहिँ अर्ग्यानिक पानीपुरी के हजुर लजाउँदै लजाउँदै खाँदै हुनुहुन्छ है, त्यस्तो छ।
पानीपुरी
अनि प्लस हाम्रो एकदम मिलनसार बहिनी, हजुर एकदम मिलनसार बहिनी होइन, मेहनती पनि, मोमो चाउमिन अन्डा पानीपुरी होइन, त्यस्तोहरू चाहिँ एकदमै उहाँले धेरै राम्रो बनाउनुहुन्छ।
यहाँ पनि चटपटे रहेछ। के के अन्डा पनि पाउँदो रहेछ हो, बनाउनुहुन्छ।
र यहाँ बुधबारेमा आउनुभयो भने चाहिँ बहिनीकोमा आउनु चाहिँ नभुल्नु होला।
नबोल्नु होला होइन, मिठो सब मिठो एकदम डेलिसियस होइन।
एकदमै स्पेसल। हजुर हजुर एकदम हजुर हजुर स्पेसल बनाउनुहुन्छ।
ए ल, स्पेसल बन्दो रहेछ चाउमिन।
हस्
यहाँ चाउमिन अलिकति देखाइहाल्छु।
हजुर चाउमिन पनि। र यसमा यो एभोकाड पनि छ है, एकदमै अर्ग्यानिक एभोकाड यो यस्तो छ। एभोकाडको यो उयो उसमा छ होइन फल। यो फल चाहिँ एकदम मिठो तागे तिलो अलिक दिने होइन, त्यस्तो छ। र यहाँ चाहिँ अब यहाँ चाहिँ अन्डाहरू होइन, अन्डा अनि यसमा साउने हुनुहुन्छ, भित्र हुनुहुन्छ।
यहाँ छुट्टै गइरहेको रहेछ। रहेछ। ए राख्नु
यहाँ चाहिँ एकदम अर्ग्यानिक आफै बनाउनु भएको होइन।
ल यहाँ यता पनि कालो रोटी फेला पर्यो।
हजुर यहाँ पनि छ। यहाँ चाहिँ हाम्रो प्याजी होइन, आलु चप र कालो रोटी
कालो रोटी तिन खालको, तिन खालको।
हजुर उहाँहरूले नै बनाउँदै हुनुहुन्छ।
यो कसरी छ प्याजीको?
यो प्याजी कसरी बेच्दै हुनुहुन्छ अहिले?
20 रुपियाँ हो,
20 रुपियाँ होइन? ए 10 रुपियाँ, 10 रुपियाँ।
10 रुपियाँ गोटा।
हजुर रोटी चाहिँ 20 रुपियाँ छ।
यो कालो रोटी चाहिँ कसरी छ? 20 रुपियाँ छ।
हजुर हजुर यस्तो छ।
ए 10 20 यस्तै रहेछ।
हजुर र कतिपयलाई
ल यहाँ केरा आयो फेरि अर्ग्यानिक होला, गाउँको हो,
पसल छैन भन्दाखेरि पसल पनि छ है, फेरि पसल पनि फ्रुटी, स्याम्पू, हजुर एकदम यो तेलहरू र यस्तो यस्तो चिजहरू चाहिँ एउटा पसल भएको जस्तै है।
पसल पनि छ। सुती बेच्नु हुँदो रहेछ। हुने। केरा पनि रहेछ होइन।
यो चाहिँ अब किनभने एउटा पुरानो झल्कोहरू दिन्छ क्या यसले चाहिँ।
तपाईँ चाहिँ किन्न आउनुभएको कि
यसमा चाहिँ कस्तो हुन्छ भने अब पहिले हामी सानो हुँदाखेरि मामली जाँदाखेरि बाटोमा यस्तरी नै झुन्डाउनु हुन्थ्यो क्या।
बजार घुम्न आउनु?
अनि यो चाहिँ एउटा जस नमुना जस्तो लाग्यो क्या, यो एउटा छुट्टै प्रकारको, जस्तै अब पहाडबाट झर्नुहुनेहरूले चाहिँ याद गर्नुहुन्छ क्या यो चाहिँ, कहीँ पाहुना जाँदा यस्तो पो खाएको थियौँ भन्ने खालको याद आउँछ।
शौचालयको पनि व्यवस्था रहेछ नि।
हजुर हजुर यो चाहिँ यो कुनै उयो उसमा बजेटको होइन, यो चाहिँ अब सहयोगबाटै बन्नेको चिजहरू हो। टोलमा उठायौँ सहयोग होइन, र प्लस अब यसमा चाहिँ किनभने बजार व्यवस्थापनमा पार्टी नजोड्नु भन्नुहुन्छ, तर जोड्नुपर्ने अवस्था नै आउँछ। श्रम संस्कृति पार्टीबाट चाहिँ नगरबाट रकमहरू आएको थियो र हाम्रै अब सत्य सरहरू हुनुभयो र हाम्रो धनबहादुर दाईहरू हुनुभयो, रत्न गुरुङ, रसिक सरहरू लगायत हाम्रो प्रसाद दाईहरू होइन, अनि हाम्रो ज्ञानु दाईहरू र थुप्रैले आर्थिक सहयोग गरेर चाहिँ यो बनाउन सफल भयौँ।
सबैको आर्थिक सहयोग, ए
र यो माथिको ड्रम चाहिँ हाम्रो अहिले काराबाग मेयर साहब हुनुहुन्छ नि आइन्द्र बेगाज्यू, उहाँले उपलब्ध गराइदिनु भएको र यो यसमा चाहिँ निस्किटीहरू उहाँले नै लगाइदिनु भएको।
बाबा मेयरले
हजुर हजुर एकदम अब दिएको चिजलाई दिएकै भन्नुपर्छ।
दिएको भन्नु।
हजुर र यसमा चाहिँ
ओहो, यहाँ चाहिँ एभोकाडो रहेछ, डल्ले खोर्सानी
हजुर हजुर एकदम हजुर यो चाहिँ पहाडबाट यो चाहिँ एकदम अर्ग्यानिक फलेको महहरू होइन, मह पनि पाउँछ र यसमा लसुनहरू त्यस्तोहरू छ है।
अर्ग्यानिक हो। ओहो, यो एभोकाडो कसरी छ दिदी? केजीको? डल्ले खोर्सानी चाहिँ
यो चाहिँ एकदम
300 रुपियाँ।
लोकल मह,
मह चाहिँ यो मह चाहिँ कसरी छ बट्टा? 1800 बट्टाको
हजुर एकदमै लोकल चिजहरू छ है।
1800।
हजुर
भनेपछि
यस्तो छ। अब यसमा चाहिँ
यहाँ चाहिँ अर्कै रहेछ, हाजमोला रहेछ, हाजमोला रहेछ यहाँ चाहिँ।
यो पनि फेरि एउटा थोरै हजुर मलाहरू हजुर एकदमै यसमा नै यो चाहिँ सानो बिस्कुट, धनकुटे बिस्कुट, यो चाहिँ पुरानो याद दिन्छ है यसमा धनकुटे बिस्कुटले पनि।
यहाँ चक्लेट धनकुटे पनि रहेछ, धनकुटे बिस्कुट रहेछ।
हजुर यस्तोहरू छ।
यो चाहिँ हाम्रो दिदीको रहेछ।
हजुर हजुर उहाँ दिदीले हजुर
यहाँ चटपटे आयो
र यसमा यो चाहिँ चटपटे लाइन है, यसमा चाहिँ चटपटे, पानीपुरी, आलु चप अनि अन्डा।
चटपटे कतिको आउँछ अरे? 50 50 100।
हजुर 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 यहाँ बहिनीले चाहिँ पैसा गन्दै हुनुहुन्छ है।
पानीपुरी पनि रहेछ।
हजुर
ढुङ्ग्री, ढुङ्ग्री के भन्छ?
हजुर
होइन,
ढुङ्ग्री हामी त सोथे सोथे भन्थ्यौँ। हजुर त्यस्तो छ। र अनि अर्को चाहिँ अनि यसमा चाहिँ फेरि हाम्रो तपाईँ हाम्रै माया धराने बेसार पनि पो छ है यहाँ।
ओहो ल बेसार फेला पारी है यहाँ रहेछ,
यहाँ देख्न सक्नुहुन्छ। हजुर हजुर माया धराने बेसार हाम्रो साउने हुनुहुन्छ,
यहाँ साउने रहेछ। ए ल नमस्कार।
हाम्रै प्रसाद दाइको हाम्रो एकदम अगुवा र समाजसेवी दाइको मिसेस हुनुहुन्छ।
ए ए ए
र उहाँले चाहिँ यो एउटा प्रचारको लागि पनि होइन माया धराने बेसार।
विशेष त प्रचार प्रचारको लागि
हजुर हजुर एकदम राम्रो छ यो चाहिँ अब होइन।
यो सानो साइजको रहेछ होइन, सानो साइज 200 रुपियाँ रहेछ।
हजुर हजुर अनि यहाँ चाहिँ एकदम हाम्रो समाजसेवी अग्रज दादा हुनुहुन्छ।
ओहो ल है दाजु, होइन यो कहाँको हो?
उहाँले चाहिँ यो आफै
विष्णु पादुकाकै हो?
यो एकदम हाम्रै धरान विष्णु साबिक विष्णु पादुका हो।
हजुर आफै फलाउनु भएको।
आमामामा, केरा केरा ल हेर्नुहोस् है, यहाँ दाइ हुनुहुन्छ मदत साग पनि रहेछ।
हजुर। र यहाँ साग पनि छ लोकल, हजुर लोकल साग यो चाहिँ
यो पनि गाउँबाटै ल्याउनु भयो हजुर?
हजुर।
ल हेर्नुहोस् है, विष्णु पादुकाको हुनुहुन्छ हो, श्रमदाता पनि हो, खतरा
त्यस्तो छ। अनि अब
ल्याउनु भएको रहेछ। अर्ग्यानिक
अनि फेरि अब लेडिजको केही पाउँदैन भन्दाखेरि चाहिँ फेरि एकदम राम्रो होइन, सस्तो मूल्यमा होइन, एकदम राम्रो नङ पालिसदेखि लिएर लिपस्टिकदेखि लिएर लबरसम्मको छ है, चिम्टीहरू होइन, कुण्डलदेखि लिएर हरेक पाउँछ।
सस्तो,
र यो चाहिँ आफ्नै बारीमा बहिनीले, उहाँ बहिनी लुकिराख्नु भएको छ, बहिनीले चाहिँ आफै फलाउनु भएको।
फलेको
हजुर बहिनी एकछिन उठिदिनु पर्यो। बहिनी
छोडिदिन्छु।
तपाईँले फलाउनु भएको यो होइन? उहाँ बहिनी एकचोटि उठ्नु त।
कस्तो राम्रो।
उहाँ बहिनीले एकदम लजाएर बस्नु भएको छ। र हाम्रो कपडा पसल पनि छ है यहाँ, उसमा हाम्रो दिदीहरूले ल्याउनु भएको छ।
ल यहाँ हाम्रो कपडा पसल पनि नानीहरूको लागि विशेष
हजुर। अनि र यो यहाँ चाहिँ एकदमै समाजसेवी होइन, प्लस अब टोल विकास कसरी गर्नेदेखि लिएर अनेकमा होइन लागि पर्नुहुने खट्नुहुने, उहाँले चाहिँ खेलाउन होइन नानीहरूलाई भुलाउनलाई खेलाउन पनि छ।
चप्पलहरू,
र चप्पलहरू पनि हजुर एकदम उहाँले राख्नु भएको छ उहाँ।
जुत्ता चप्पलहरू पनि सस्तो सस्तो राम्रो भरपर्दो टिकाउ होइन।
एकदम हजुर हजुर एकदम मिलनसार पनि फेरि यहाँ उसमा यता पनि छ है।
ओहो यहाँ रहेछ झन्, यहाँ पो धेरै धेरै।
गनहरू हजुर, गनहरू हजुर एकदम गनहरू पनि छ। र अर्को यहाँ हाम्रो एकदम समाजसेवी दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि कपडा
यहाँ नानीहरूको लागि, छोरी मान्छेहरूको लागि।
छोरी मान्छे लेडिज जेन्ट्स सबैको हजुर कपडाहरू राख्नु भएको छ यहाँ छ।
ल अब बुधबारे बजारमा आउनु पर्यो होइन किन्नलाई, बजार जानु परेन।
हजुर एकदमै हजुर हजुर एकदमै। र अनि यसमा यतापट्टि पनि उहाँलाई एकचोटि हेर्नु ल, उहाँहरूको अशक्त भएर पनि उहाँले चाहिँ एक नम्बरबाट आउनु भएको छ होइन यहाँसम्म।
ल यहाँ पनि कपडाकै रहेछ। ओहो
हामीलाई अझै यो बजार चाहिँ अलिक राम्रो होस् भनेर उहाँले यो अवस्थामा पनि आइपुग्नु भएको छ क्या। धरान १७ बुधबारे भटियालाई चाहिँ होइन अझै हौसला दिनुभएको होइन। अब उहाँ यस्तो अवस्थामा त यति हजुर यति जाँगरिलो होइन, झन् हामी जस्तो सक्दो हुनुभएको उहाँले के चाहिँ गर्नुहुन्थ्यो होला, कति गर्नुहुन्थ्यो होला जस्तो लाग्छ।
गरेर खानुपर्छ भन्ने साहस।
र एकदम उहाँलाई धेरै धेरै धन्यवाद। र अब यता हामी सब्जीपट्टि जाउँ होला है।
बिचमा
हजुर अब यो बिचको लाइन चाहिँ सब्जी हजुर हजुर यसमा चाहिँ म यो उयोदेखि लिएर हजुर एकदम अर्ग्यानिक यो तामाहरू भयो होइन, लसुनहरू भयो, अनि अदुवा खोर्सानीहरू एकदमै अर्ग्यानिक चिजहरू पाउँछ।
फेरि केरा आयो, कोला आयो, कोला
र यतापट्टि टमाटर, अनि यो हाम्रो पहाडमा एकदमै पहिले साह्रै बनाउने चिज मेसु, एकदम यो चाहिँ धेरै राम्रो अमिलो होइन हजुर, खाना पनि रुचाउने होइन।
लामाको होइन,
अब मुख अलिकति बिग्रिँदा पनि यो खाएपछि चाहिँ होइन खाना रुच्ने क्या, एकदमै राम्रो चिज मेसु, एकदम यो अर्ग्यानिक चिज हो। र प्लस हाम्रो गट्टा हजुर इस्कुसहरू पनि छ, आलुहरू भयो, अनि खोर्सानी त्यो सानो सानो त्यो पहाडको त्यो पहेँलोवाला हजुर त्यो छ।
फर्सी पनि रहेछ, टिमुर होइन, अनि आलु, अदुवा, टमाटर, खोर्सानी सानो खालको।
र यो काँक्रा चाहिँ अब ठ्याक्कै कति प्रायले भिडियो हेर्दाखेरि नि थाहा पाउनुहुन्छ होला यो चोरेको याद आउला कतिलाई।
ल यहाँ काँक्राहरू भुन्टे होइन, भुन्टे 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 काँक्रा
हजुर यो चाहिँ किनभने पहाडमा घरमा फल्दाखेरि कतिखेर खाउँ जस्तो होइन, खाउँ कि नखाउँ जस्तो भरे त हात लागिहाल्ने खालको काँक्रा एकदम यो यस्तो छ। र सिमीहरू भयो हजुर एकदम अर्ग्यानिक चिजहरू।
भयो। यहाँनिर अदुवा भयो, यहाँ पनि तामा रहेछ। यो कहाँको?
यहाँ पनि
तामराङको हो,
ताम्रा हजुर हजुर
गाईबाजी जिल्ला धनकुटा जिल्ला नि त हो।
धनकुटा जिल्ला, साँगुरीगढी
तामाङ हो।
हजुर
10बाट 10
1500 1500 केजी,
सस्तो रहेछ।
त्यस्तो छ।
तामराङ गाउँको आहाले साँगुरीगढी गाउँपालिका
अनि हजुर अनि यतापट्टि चाहिँ इस्कुसको मुन्टाहरू पनि छ होइन, अनि कोलाहरू भयो, निगुरोहरू होइन, प्लस अब यसमा
अर्ग्यानिकको चामल होइन,
हजुर मकैको चामल, कोदोको पिठो, गाउँको मकैको पिठोहरू र प्लस यहाँ हाम्रो सरले चाहिँ एकदमै राम्रो यो गाउँमा पहिले हामीले साह्रै फलाउँथ्यौँ, हाम्रो भाषाबाट चाहिँ साक्चा साक्चा भन्थ्यौँ क्या यो।
सबै रहेछ। अच्छा,
हजुर यो चाहिँ एकदमै अर्ग्यानिक चिज ल्याउनु भएको छ। र यो सिमीहरू भयो होइन, अब अहिले त सिजन गयो अलिकति, पहिले हामीले धेरै रोप्थ्यौँ भने क्या, यो एकदमै मिठो छ, त्यस्तो छ र अर्ग्यानिक चिजहरू छ।
ल पुरा अर्ग्यानिक चिजहरू खानेकुराहरू रहेछ होइन।
हजुर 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 हजुर।
ल यहाँनिर टमाटर अर्ग्यानिक छ,
र बहिनीहरूले उहाँ बहिनीहरूले नि झापाली चटपटे हजुर यहाँ छ।
झापाली चटपटे पनि पाउँछ।
हजुर हजुर त्यस्तो छ। अनि
टमाटर चाहिँ कसरी छ?
हजुर हजुर सस्तो।
80 रुपियाँ।
अनि यहाँ फेरि
यहाँ पानीपुरी रहेछ।
सालीहरू
यो एकदमै हजुर यो चाहिँ एकदम मकैको चामल एकदम सस्तो छ, किलोको 70 रुपियाँ उयो गर्नुभएको छ, 65मा हजुर दिनुहुने रहेछ।
ए हे मकैको चामल कसरी केजी रहेछ? ए हे 65 डिस्काउन्टका साथ हो, डिस्काउन्टका साथ।
हजुर हजुर। अनि हजुर यो चाहिँ फेरि हाम्रै अब चेलीबेटीहरूले बनाउनु भएको नाङ्लोहरू हजुर
ल मकैको पानीपुरी नाङ्लो कसरी यो सानो चाहिँ?
150 200।
200 150।
150 हजुर त्यस्तोहरू उयो गर्नुभएको छ।
ओहो ल सस्तो रहेछ है यहाँनिर।
हजुर एकदमै।
ल
र हाम्रो एकदम चर्चित साइली बुहारीको दोकान यहाँ छ।
यहाँ चर्चित
यसमा चाहिँ सबै चिज सबै आइटम होइन, गाजरदेखि लिएर हजुर गाजरदेखि लिएर मुलासम्मको आइटमहरू यहाँ चाहिँ पाउन सकिन्छ।
साइलीबारी हो।
तामा मेसो र लौका होइन, बन्दाकोपी, भेन्डीदेखि लिएर सबै चिज हजुर।
सबै पाउँदो रहेछ।
त्यो निगुरो पनि हजुर।
निगुरो पनि पाउँछ।
यो चाहिँ एकदम यो मधेसको काँक्रो, मधेसको काँक्रो चाहियो भने मधेसको काँक्रो छ होइन, र पहाडको काँक्रो चाहियो भने पहाडकै काँक्रो पनि छ।
ओहो
एकदमै उहाँकोमा चाहिँ होइन सबै थोक भनौँ न, अब पहाडदेखि लिएर मधेससम्मको चिजहरू पाउँछ है यहाँ चाहिँ। र
अनलाइनमा चाहिँ फेरि
यसमा चाहिँ अब उहाँ बोजूहरूले चिप्सहरू बनाउँदै यहाँ केही बुन्दै हुनुहुन्छ, झोलाको आइटम के के बुन्दै हुनुहुन्छ हजुर? झोलै होला होइन, झोला त्यस्तो आइटमहरू बनाउँदै हुनुहुन्छ।
झोलै।
र यहाँ चाहिँ फेरि हजुर खुकुरीहरू, कर्दाहरू होइन, कचियाहरू भयो अनि कुटीहरू भयो, चाहिएमा यहाँ बुधबारे साप्ताहिक हटियारमा आउनुहोला।
ओहो यहाँ त हात हतियार पो छ बजार।
र यस्तो छ हजुर यो लास्ट हजुर डल्ले खोर्सानी र
अब यो लास्ट होला। डल्ले खोर्सानी आयो, कहाँको आयो? धनकुटा, धनकुटा हिलैबाट आयो। पाक्रीबासको काउली सुकी के भएछ यो?
हजुर अलिकति उयो भयो होला घामले हजुर यस्तो छ है त्यस्तो छ है।
घामले। ल है धनकुटा।
ल कृपया भयो भने अझै तपाईँहरू पनि यहाँ जोडिनु होला र आउनु होला, बजार भरेर जानु होला होइन।
ल
यसमा चाहिँ
अध्यक्षज्यू, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँले?
यो कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो श्री फुलकुमारी राईज्यू हाम्रो टिएल अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एकचोटि मलाई कुरा राख्नु भएको थियो। त्यतिखेर चाहिँ हाम्रो माननीयज्यू मेयर हुनुहुन्थ्यो। मैले एक दुईचोटि कुरा पनि राखेँ। फर्स्टचोटि जाँदा नगरपालिकामै म गएको थिएँ, नगरपालिकामा चाहिँ उहाँ मान्नुभएको थिएन र ग्रिन टीमा एकचोटि भेट्दाखेरि सर ल जसरी भए पनि हामीलाई दिनु पर्यो भनेर भन्दाखेरि हुन्छ भन्नुभयो र अनुगममा पनि पठाउनु भयो। र
यो जग्गा चाहिँ कस्तो खालको जग्गा,
यो जग्गा चाहिँ ओइलिनी हो।
कति छ जग्गा?
यसमा 100 फुट ए 100 मिटर लम्बाइ र चौडाइ 80 मिटर जस्तो छ। लगभग तपाईँको त्यस्तै 3 कट्ठा अलिक पुग्दैन त्यति चाहिँ छ। र यो बजारमा धेरै दुःख भयो होइन सुरु सुरुमा। अब अरूको हातको बिना बजेटको हो होइन, अरूको गोजीको पैसा तान्नु आफ्नो गोजीमा ल्याउनु अलिकति गाह्रो पनि हुन्छ। कतिले गाली गर्छ, कतिले कति मागेको भन्छ, कतिले के भन्छ होइन। यो सहयोग उठाउनु जतिको गाह्रो केही पनि हुँदैन होइन। र त्यो हुँदै गर्दाखेरि अहिले जुन यो बस्तीवासीहरू पनि धेरै खुसी हुनुहुन्छ र हजुर एकदमै खुसी हुनुहुन्छ।
स्थानीयहरू
र यो कन्सेप्ट एउटा कस्तो कन्सेप्ट आयो भने अब फ्यामिलीहरू होइन डेली अब बजार जाँदाखेरि अनि सब्जी किन्नु जाने भन्ने होइन, त्यतिखेर चाहिँ अब 500 रुपियाँको सब्जीलाई होइन बजार किन्नु गयो भने 300 रुपियाँ खर्च गर्नु पर्थ्यो। अहिलेको उयो उसमा जानु भने 400 रुपियाँ खर्च गर्नुपर्छ। यहाँदेखि जानुलाई 200 रुपियाँ भाडा लागिहाल्छ, रिजर्भ लागिहाल्नुपर्छ। अब एक दुईजना उयो भएर हुँदैन होइन, अनि फर्किँदाखेरि 200 नै लाग्छ। तपाईँको 400 रुपियाँ त ओहोरदोहोरमै खर्च हुन्छ 500 रुपियाँको सब्जी ल्याउँदाखेरि। अहिले फेरि यहीँ नजिकै बजार आउँदै गर्दाखेरि त 500 रुपियाँको किन्यो भने 400 रुपियाँ त बचत हुन्छ नि त। तर त्यसमा पनि थियो। र अर्कोमा म केमा खुसी छु भने हाम्रो माननीयज्यूलाई एकदम म सम्झिन चाहन्छु क्या। म एक जमानामा सायद नखोल्नुपर्ने कुराहरू पनि म खोलेँ है, त्यसमा क्षमा चाहन्छु, माफी चाहन्छु। म तास खेल्दै हिँड्ने मान्छे हो, तर हाम्रो माननीयज्यूसँग जब जोडिएँ त्यहाँदेखि सिकेँ क्या मैले। त्यो तासलाई त भुलेर होइन समाजसेवी कसरी गर्ने होइन, आफ्नो टोलतिर कसरी विकास गर्ने होइन, आफ्नो टोलको आवाजहरू कसरी उठाउने, त्यस्तोहरूमा धेरै सिकेँ क्या।
खड्का साम्पाङको अभियान।
अनि हजुर हजुर एकदम उहाँको अभियानलाई जोडेर, अनि उहाँको अभियानलाई जोड्दै गर्दाखेरि अहिले यतिसम्म पुगेँ नि त। एउटा जाबो तास खेल्ने मान्छे एउटा व्यवस्थापनको अहिले अध्यक्षसम्म पाएको छ नि त। यो अध्यक्ष पद त त्यतिकै पाएको होइन होला नि त, स्थानीयवासीले नि त मान्नु पर्यो, उहाँहरूले मन पराइदिनु पर्यो होला नि त। र हाम्रो स्थानीयवासीले नै अब तपाईँ नै बस्नुपर्छ भनेर उहाँहरूले जोड गर्नुभएको थियो। र अहिले चाहिँ यो व्यवस्थापनको अध्यक्षको नाताले होइन यसमा म प्रायः जस्तो कन्टिन्यू नै आउँछु यहाँ। हप्तामा चाहिँ बिहानदेखि बेलुकासम्म नै बस्छु।
यो के बार बजार लाग्छ खास यहाँ?
यो बुधबार हजुर 7 बजीदेखि 7 बजीसम्म लाग्छ।
बिहानदेखि बेलुकीसम्म।
अनि प्लस हाम्रो अब त्यतिखेरको जमानामा हाम्रो यसमा केही थिएन, तर हाम्रो माननीयज्यूले एउटा उहाँ उपलब्ध गराइदिनु भएको छ, 4वटा उपलब्ध गराइदिनु भएको थियो हेलोजन लाइट, यही उयो उसमा देख्न सक्नुहुन्छ, यो पोलमा छ। अनि एउटा चाहिँ यहाँ राखेको छु, अनि एउटा यहाँ पर मेरो चोकमा त्यो निर्माण चोकमा एउटा राखेको छु, अनि एउटा यहाँ माथि होइन यो चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले 8 बजीतिर आएर लगाइदिनु भएको यो चाहिँ होइन। यहाँ माथि चाहिँ छ एउटा करिडोर मार्गमा एउटा हेलोजन लाइट छ, र एउटा चाहिँ सुशीला मार्गमा छ, उहाँले उपलब्ध गराइदिनु भएको 4वटा भयो। फेरि अलिक पछाडि फेरि प्लस गर्नुभयो र एउटा 100 वाटको हेलोजन लाइट 79 चोकमा र प्लस सिसी क्यामेरा पनि उपलब्ध गराइदिनु भएको छ क्या हाम्रो माननीयज्यूले। र आउँदो यो उसमा फेरि हाम्रै श्रम संस्कृति पार्टीको होइन।
सन्चा युङ्या
सन्चा
इभेनी देमका बजे डाका सुरु हुने हो?
ए को खाइमा
हान्टा न
ए उनका 7 बजे बानङ ओ
7 बजे डाका नाम 7 बजीसम्म देमटिका बिक्री लिया।
ओडना इची माङकाक माङकाक मटे दानी मंगलारे पेसे ओडना माङकाक मा नयाँ नयाँ मन
मङ्गलबारे चाहिँ देमका
मंगलारे चाहिँ सब इभेनी 5 बजी नङ्का 7 बजी
ए भनेपछि अरू बार चाहिँ मुडु
उर्बा मा मधेस मधेस बगर बासी ए यु
युनि मधेसी खाइ युनि खाइ आई भनौँ न 8 7 बजे डाका अहिलेसम्म देम बिक्री मुङ्सु
हजुर अरे 1200-1500 1200-1500 यो मधेसिया सब बारे भरेको आइटम मुङसँग मोसा माइली बुढी चाली मोसा धेरै पुग्यो
2-3 हजार 1200-1500 मात्रै ट्र्याक्टर सुहाटोमा चाहिँ
मधेसीना सिडा 7 जना मुलिम त्यही अनि मलाई यो खोसो न्याङ्गे गना हेरेको हेरेको मा
माना यो नाम पुग्दैन त्यो म ट्याङ खिसी
त खालि यो चामा सेकुवा ओ यो ची चिसो ची पानी पुऱ्याइ म कति मटे ओ को जम नानु चोप्तो ओ उची उची मटे सबभन्दा सेकुवा ची यो पानीपुरी कालो रोटी ची त बेस्ट बारी पुछा
माखा चाहिँ वाखा चाहिँ नेचानी फलफुल चानी चाहिँ वाखा चाहिँ नेचानी ने फलफुल चामै छिरा
ओ अर्ग्यानिक छिरा अब छाची उछिरा अब चाहिँ साथी अर्ग्यानिक ननिसी नि खाची नुसी मुन्या उछिरा
ए ओहो भनेपछि 1200-1400 मात्रै लिन्छ।
मुन मटे मुन मंगलारे दु 8-10 हजार इनुम भने हालो उनाफा 5-6 हजार लोयाङ भने ओडाना 1200-1500 हालो 600-700 छ उनाफा।
700।
तर भर्खर भर्खर
तर भर्खर नि मलाई अब बिस्तारो मुठा नि मलाई मा।
होला। आशा के युङेङको होङची हो 50 50 हो। उठोङ 50 50 50 50 जम्मा 50।
ए ओको छनमा चाहिँ डोयाङ
म 50 50 जम्मा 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 यो 50 50।
50 50।
उ घप्ताडा ल यहाँ 1200-1500 उठ्यो।
अह ए गप्ताडा
यो 50 50 50 50 जम्मा 50 50।
यो 50 भागापछि सस्तो रहेछ नि त, नयाँ नि मलाई मा।
आइमीसम्म 50 रुपियाँ 50 रुपियाँ हुन्छ खासै दिखा टाङ्गो कि ल एउटा पानी पेटेर नि चाम्फाटो मुरी म
हमको हमनिङ चाहिँ दिखा
आङ्गे भाइ आङ्गे बाटे बारे आठवटा बुच्चा साटो रुइङ गरा टुङनुङ माटा जन्तरे निनुलोङा जन्तरे जोडा उम्पा छामा उम्पा छाटोमा मार्यो आठवटा बुच्चा सातवटा भुँडीमा मुठा त मला जन्तरे नि कि जो चाहिँ निस्किने म उपा यदि जन्तरे नि जन्तरे म भाइ उङलाम निस्किन
जन्तरी फेमस है जन्तरी पछि। निसिन्नु है जन्तरे पछि चाहिँ भाइरल
आठवटा बुच्चा रङ्ग जन्तरे जन्तरे
जन्तरे खाना। ए युङमा चाहिँ खौटा लिया
आया पानी कटे ताकुरो इम्बा पानी कटे नै फु अनि फुकियो छन् मुर्की सिरा म खिम्न मरि मेरो त डर टोक्न उक मुठी बाखा र ना उकला परेलिया मोटे नि खिम मौरी उरी ओको खोला खा आइमेरा ओको खोला चाहिँ उक मुठी चाहिँ उक हजार परेलिया मंगला रान चाहिँ उक मुठी चाहिँ रहेछ न 10 लाख परेलिया साँच्ची हो नि।
छेयाङ
ओ आन्केङ आन्केङ लोइटुम नि नुन रहेछ नि मंगला र ट्याक्क 10 लाख परेलिया मंगला ओरा चाहिँ उक मुठी गजली साह्रो आइमे यहाँ उरी पक्का पाँडे कथे डाना पुलाउडो आ पुलाउडो डा पाँडे कथे साम्बा हो नि आल्याङको मलाई बाटीका साम्बा इलिक मारीमा बाहिर चाहिँ मानिस खिम्नी सारा पाँडे कथे।
10 लाख भनेपछि खिटमा रिम खिमले सार ए
तर टोपो बिल्डिङमा चाङमा चामा इनमा इम्मानु चाहिँ म धुप्रा डान्सर छु के यहाँ उनीहरू साथी उनीहरू साथी खालखालमा कोही तिन चारले त मेरो घरमा आउनुपर्छ है। हट उनीहरू त काहीँ पान पान खाइमा त उही मुङ्गा चामार छ महीमा सपना छ किन भोगी खामा अन्नेला छ मन मात्र साटाला बिल्ली मुहार धुब्रा के रहेछ नि साँच्ची म सबै आइसक्छु।
ए ल ल हुन्छ है दाजु ल।
ल ल ल।